ल लसी खाम लसी। गुड मर्निङ साथीहरू, welcome back to my YouTube channel. अहिले चाहिँ म रेडी हुँदैछु है। हामी चाहिँ आज विराटनगर जानु लागेको आमालाई फलोअपमा लिएर, त्यही भएर चाहिँ दसैँ आइसक्यो, एकचोटि दसैँ तिहारभन्दा अगाडि चाहिँ डक्टरलाई भेटौँ भनेर जान लाग्छौँ। म चाहिँ भिडियो स्टार्ट गर्दैछु है। कपाल झरेर झरेर सब यस्तो भइसक्यो है। मेरो कपाल चाहिँ के भएको यस्तो, डेङ्गु लागेदेखि चाहिँ खतमै भयो। हाम्रो आमा अगाडि अगाडि जाँदै हुनुहुन्छ रेडी भएर। कति धेरै झन्डा लगाएको छ। ल हामी चाहिँ हस्पिटल आइपुग्यौँ। यो चाहिँ नोबेल हस्पिटल विराटनगरको। सिकिस्त भयो मेरो बुहारी बिचरा। उतैबाट झर्नुहुन्छ आमा? नभए यताबाट आउनु। कस्तो राम्रो देखेको हस्पिटल त, कलर पनि कति राम्रो है। हामी चाहिँ अहिले नोबेल हस्पिटलमा यहाँ बसिरहेको छौँ होइन। हाम्रो रिपोर्ट, आमाको रिपोर्ट आएको छैन, त्यही भएर यो चाहिँ विदेश जस्तो देख्ने रहेछ, दुबईको जस्तो। यहाँ सासु बुहारी फोटो खिच्ने यहाँ पोज दिएर बसिरहेछ दुईजना। ढाड साह्रो दुख्यो आमा? हामी चाहिँ अब आमालाई देखाइसकेर घर जानु लागेको। Nobel hospital.
Plain उड्दैछ।
हँ?
प्लेन सँगसँगै त्यो त पऱ्यो कि बकुला नै उड्दैछ।
खोइ प्लेन भनेर बकुला चाहिँ देखेला।
बकुला ऊ त्यो प्लेन उयो।
महिनामा एकचोटि आउने ठाउँ है हाम्रो चाहिँ, होइन? के आमा के खोदाल्दै हुनुहुन्छ हौ? के खोदाल्नु भएको?
के होला नि त्यहाँ?
के बोकेछ क्या हो झोलामा? यहाँको पार्किङ एरिया चाहिँ कस्तो राम्रो बनाएको छ, ठुलो न ठुलो। आमाले जाउँ। आमा त पुरा उयो पो त अचार पो त बनाउँदै हुनुहुन्छ। यहाँ गाली गर्छ के? जाउँ। गुरुङ इटिङ च्यानलको जस्तो आमाको त दाँत देख्छ त।
मेरो पनि कुदिन त्यस्तै देख्छ।
झरेर
हलिँदैछ।
पनि एउटा कागज पठाइदिनु पर्ने
अब लाग्यो त नि, भयो पुगिहाल्छ।
ढिलो भने छिटो भने अब
हिँड्यो धरान। अब चाहिँ हामी चाहिँ शीतल भयो नि अहिले त एसी खोलेर त होइन। खै त ए ऊ पृथ्वी ए उयो बोक्ने मान्छेहरू खोजेँ क्या मैले।
हिँडिदिइहाल्यो।
अब छोड्छ होला नि, लाइट बलेको हो। गयो गयो गयो। हो मैले उ त्यहाँ कहिले त्यो मान्छेहरूको फोटो खिच्नै पाएको थिएन क्या त त्यो भिडियो। कस्तो मजाको छ होइन, पिठोरी चोक्कैको ल। पान्तारे होटल यहाँ जस्तो चाहिँ को मान्छे आउँछ हौ? खतरा छैन बाहिरबाट हेर्दा चाहिँ।
त्यता त ब्रान्डेड मान्छेहरू आउँछ होला नि।
ब्रान्डेड छाप भएको मान्छेहरू, ब्रान्डेड। कम त राम्रो देख्ने होइन यहाँदेखि त बुहारी।
क्यामेरामा राम्रो।
अहिले हेर्दा नराम्रो। अब आमाले बितायो। कम त राम्रो देखेको होइन हौ। हामी चाहिँ घर आइपुगेको अवस्था।
लस्सी खाम लस्सी। रमेश आइज, यो खानु, दही खानु।
म कल गर्दैछु, ढिलो भइसक्यो।
हामी चाहिँ विराटनगरबाट आएर खाना पकाउँदैछु है। आज चाहिँ मैले यो चाहिँ माछाको सुप बनाएको। यो चाहिँ शङ्खसभाबाट काकाले ल्याइदिनु भएको माछा थियो, त्यसको सुप बनाउँदैछु यहाँ। यस्तो खालके पेरुङ्गोको माछा, यो चाहिँ पेरुङ्गोको माछा है। के माछा भन्छ यसलाई चाहिँ ठ्याक्कै अहिले चाहिँ नाम आएन। सुप बन्दैछ यहाँ चाहिँ। यहाँ चाहिँ नानीको लागि छ, यहाँ पनि छ बच्चाहरूको लागि। यो चाहिँ चिकन। आजको दिन चाहिँ यसरी नै सकिसकेको छ है। हामी चाहिँ आज विराटनगर गएको थियौँ आमालाई लिएर, आमालाई फलोअपमा लगेर गएको। आमालाई चाहिँ लिभर सम्बन्धी समस्या छ, त्यही भएर चाहिँ महिनामा महिना डेढ महिनामा गइरहेको छौँ अनि औषधि खाइराख्नु भएको छ नि, त्यही भएर आज फेरि पालो थियो। अब दसैँ तिहार नजिकिँदैछ, त्यही भएर चाहिँ गइहालौँ भनेर आज गएको। अनि त्यही भएर एउटा भिडियो बनाऊँ, यसो हटियातिर पनि निस्किन्छौँ कि भनेर मैले चाहिँ भिडियो स्टार्ट गरेँ, तर हटियातिर कहीँ जानु पाएन। बिहान 9:30 10 बजीतिर घरबाट गएको, अनि एक्कासी अब 2 बजी रिपोर्ट आउँछ भन्यो। 2 बजी रिपोर्टहरू देखाउँदा ओर्दा 3 4 4:30 5 बजीतिर घर आइपुग्यौँ है। त्यत्तिकै भयो, खासै अब कहीँ पनि गएनौँ, अनि सिधै गयौँ सिधै आयौँ। अनि यस्तै भयो आजको दिन चाहिँ। अनि होइन अब हटिया जाने अनि त्यहाँको के के कुराहरू देखाउने, मलाई चाहिँ मधेसतिरको हटिया एकदमै मनपर्छ कि, त्यही भएर मैले चाहिँ भिडियो खास स्टार्ट गरेको थिएँ, तर जानु पाएन, यस्तै भयो। अब यति नै छोटो मिठो, छोटो मिठो त नभनौँ है, छोटो मेरो भिडियोलाई हेरिदिनु होला भन्ने आश गर्दछु है। यति भन्दै आजको भिडियोलाई चाहिँ म यहीँ टुङ्ग्याउन चाहन्छु। मेरो भुन्टेले पनि तपाईँहरूलाई बाई बाई गर्दैछ है। यो चाहिँ मैले आफै बनाएको मेरो डल्ले यस्तो छ होइन। अनि मेरो भिडियोलाई हेरेर साथ दिनुहुन्छ होला भनेर आशा छ। अनि भिडियो हेरेर लाइक कमेन्ट पनि गर्न नभुल्नुहोला। अनि नयाँ साथीहरू जति पनि जोडिँदै हुनुहुन्छ मसँग, यहाँहरूलाई स्वागत छ र मनबाट धेरै धेरै धन्यवाद छ पनि भन्न चाहन्छु। र अब चाहिँ भिडियो यहीँ टुङ्ग्याउँछु। सम्पूर्णलाई बाई बाई, गुड नाइट।